आज चाहिँ हामी लुम्बिनी टु पाल्पा तानसेन ट्राभल गर्दैछौँ।
पेट्रोल है गाइस, यो चाहिँ सबै पेट्रोल हाल्दैछ।
अब 150 को हाल।
150 को जति जान्छ होला।
सयको, सयको।
सयको? सयको अलिक भरिन्न कि?
भरिन्छ, धेरै हाल्नु हुँदैन यो।
लुम्बिनी घुमिसकेपछि बनेको यो हाम्रो ट्रिप अनप्लान ट्रिप थियो, त्यसैले हामी 4 बजेतिर त्यहाँबाट हिँड्यौँ। सो हाम्रो यसपालिको डेस्टिनेसन चाहिँ पाल्पाको तानसेन, बतासे डाँडा र अनि त्यसपछि चाहिँ आउँछ रानी महल। हामी जाने प्लान गरेका छौँ। Let's see, I hope रमाइलो हुनेछ।
आइपुग्यो, आइपुग्यो। हेलो, हेलो दाजु, हामी अहिले कहाँ छौँ?
Finally we are Palpa.
Palpa, पाल्पामा छौँ है गाइस। अगाडि छ दाजुहरू। ल, अहिले फेरि उता अझै माथि जान छ रिसोर्टमा। धुलै धुलो छ, अति धुलो छ गाइस।
बुटवल टु पाल्पा 38 किलोमिटर लेखिए पनि ठाउँ ठाउँमा बाटो बनाउँदै गरेको कारणले र कतै कतै बाटो साँघुरो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ सोचेभन्दा अलि बाटो लामो नै लागेको थियो।
ए भैँसी, दुध, दुध, दुध खाउँ, दुध खाउँ। सही हो, सही हो। कता हो, कता हो, कता हो, कता हो? माथि डाँडामा जाने बाटो कता हो? बतासे। हो रे, हो रे। बतासे रे, बतासे रे।
Few moments later.
अहिले चाहिँ हामी पाल्पाको सबैभन्दा टप अग्लो डाँडामा आइपुग्यौँ।
एउटा खाट उता सार्न मिल्दैन?
The next day. Later.
6:25मा त बिहानै हुन्छ काठमाडौँमा, यहाँ चाहिँ भर्खर उज्यालो हुन लाग्यो।
मर्निङ गाइज, हामी चाहिँ अहिले पाल्पाको तानसेन भन्ने ठाउँको पनि बतासे डाँडा भन्ने ठाउँमा छौँ, जुन चाहिँ अहिले यहाँको भ्यू पोइन्ट अनि अहिलेको सेल्फी डाँडा भन्ने गर्ने रहेछ होइन। अनि हामी चाहिँ यहाँनिर सनराइज हेर्नको लागि आएर बसेको। अब हामी यहाँको सनराइज हेरेर, यहाँको रानी महल हेरेर अनि त्यसपछि चाहिँ हामी बुटवल ब्याक भएपछि दाउन्ने लाग्नेछौँ। जस आज यो लास्टै जाडो रहेछ है, राति लास्टै खतरा जाडो रहेछ। अनि सिरक पनि अलिकति ढोका खोलेर आएको थिएँ, पुरै भिजेर त्यही पानीले भिजा जस्तै भिजेर रहेछ है। अनि लास्टै जाडो, त्यही हो। अब घाम लाग्न लाग्न लाग्यो, अब हामी माथि जान्छौँ। अनि त्यस डाँडामा गएर हल्का भिडियो सिडियो खिचेपछि हामी ब्याक हुन्छौँ है त।
अहिले चाहिँ हामी लभ डाँडा जाँदैछौँ, त्यहाँबाट सनराइज हेर्न क्यान्सल भइहाल्यो। सही आउँथ्यो तर के यस्तै हो, यही हो र। लभ डाँडा यही हो त है? लभ डाँडा भन्ने यही हो? ओमाको अति जाडो।
गाइज, हामी चाहिँ अहिले यहाँको मेन भ्यू पोइन्ट सेल्फी डाँडा भन्ने रहेछ। यहाँ चाहिँ सेल्फी डाँडामा जाँदैछौँ। अब लगभग 2 मिनट जतिमा पुग्छ। सो यहाँबाट चाहिँ सबै भ्यूहरू देख्दो रहेछ वरिपरि डाँडा काँडा सबैको, अनि एकदम रमाइलो छ। सनराइज हेर्ने भनेको फोटोसुट गर्दा गर्दै घाम त धेरै माथि आइपुगिसकेको छ। सो अलिकति हामीले चाहिँ अलिकति टाइम बिहान उठ्न त बिहानै उठेको, तर फोटोसोटो खिच्दा यताउता गर्दा अलिकति थोरै लेट भयो। तानसेनको सेल्फी डाँडा, यहाँबाट धेरैजना युट्युबर, धेरैजना के भन्छ भिडियो मेकरहरूले चाहिँ यहाँ आएर भिडियो सुटहरू गरेको देखेको छु। सो हामी पनि यो ठाउँलाई हेरौँ न कस्तो रहेछ भनेर आएको, खास पाल्पा तानसेन कस्तो रहेछ भनेको। हुन त मेरो यो सेकेन्ड टाइम हो पाल्पा चाहिँ, जे होस् रमाइलै रहेछ सेल्फी डाँडा होइन। फेरि एकछिन भेट्छु है त। हाम्रो सम्धिज्यू हिँड्दै हुनुहुन्छ पुरै चिल्याक्समा।
गाइज, एकदम चिसो।
Hello guys,
hello,
हामी चाहिँ यहाँ चाहिँ के हो पाल्पाको बतासे डाँडा भन्ने ठाउँतिर आएको है।
एकदम चिसो है, हात त लास्ट कङ्ग्रेको छ।
चिसोको त कुरै नगर्नु, हिमाल चाहिँ यहाँभन्दा मुनि देख्दो रहेछ साथी हो,
त्यति हाइटमा छ यो पहाड
यति हाइटमा छ यो पहाड। अरू कुरा बुझ्यो भइगयो।
डाँडा।
फाइनली हामी चाहिँ अहिले ठ्याक्कै पाल्पाको मेन भ्यू पोइन्ट, यसलाई लभ डाँडा पनि भन्दो रहेछ, सेल्फी डाँडा पनि भन्दो रहेछ। हामी चाहिँ यहाँ आइपुगेका छौँ। सो तपाईँहरूलाई मैले आज ड्रोन लिएर आएँ होइन, सो ड्रोन फुटेज चाहिँ देखाउन पाइनँ। सो तपाईँहरूले यसो सानोतिनो भिडियो क्लिप्सहरू तपाईँले देख्न सक्नुहुन्छ। तानसेनको सबैभन्दा अग्लो डाँडा चाहिँ यही हो अहिले चाहिँ। अनि यतातिर एनसेल एनटिसीको टावरहरू रहेछ। यता सायद यो उता स्याङ्जा पर्वत जाने बाटो होला, यहाँ तलपट्टि बाटो छ है। अनि उता हिमालहरू छ, यहाँ तल पाल्पाको बजार, अनि तल यहाँ अलिक तल पर्छ, यहाँ यो अहिले सेकिरहेको छ, त्यहाँनिर चाहिँ तानसेन बजार छ, यहाँको सदरमुकाम। अनि हामी बसेको चाहिँ उता बतासे डाँडा। हाम्रो सन्दीप दाई, के भन्नु त सन्दीप दाई?
हजुर, यो चाहिँ यसलाई चाहिँ तपाईँको जोडीहरूको धेरै लभ पर्छ यो डाँडा आएपछि होइन। किन लभ पर्छ भने मेरो विचारमा चाहिँ होइन, एकदम तपाईँको हिमालहरू एकदम राम्रो देख्दो रहेछ होइन। अनि यो तपाईँको सल्लाहको बोर्डहरू एकदम होइन राम्रो देख्दो रहेछ। अनि डाँडाहरू के एकदम ब्यालेन्समा डाँडाहरू तल माथि तल माथि होइन, त्यस्तो जिगज्याग गरेर चाहिँ नि डाँडाहरू देख्ने पाउँदो रहेछ। अनि तपाईँको त्यो कुहिरोको मण्डल हुन्छ नि होइन, कुहिरो एकदम तपाईँको ब्यालेन्स मिलेर बसिरहेको हुन्छ। त्यो कुहिरो हेर्नुहोस् टक्क होइन, त्यो कुहिरोहरू हेर्ने अनि देखाउने के गर्लफ्रेन्डले हेर न नानी भनेर देखाउने, अनि फकाउने रहेछ क्या। अनि त्यही भएर लभ परेको रहेछ। अनि त्यही भएर लभ डाँडा भनेर यसको चाहिँ लभ डाँडा भनेर भन्दो रहेछ एउटा डाँडालाई चाहिँ होइन। अनि त्यही भएर हामी पनि अवलोकन गर्दैछौँ, अझै बाँकी छ।
हाम्रो नि त लभ पर्छ कि। सुन्दर रमणीय दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ, हिमशृङ्खलाहरू, त्यसै गरी यहाँबाट बुटवल पनि देख्न सकिन्छ। तर अहिले बादल अथवा सुको कारणले चाहिँ त्यहाँ देख्न सकिरहेको छैन। सायद त्यो बादल मुनतिर पर्छ बुटवल। यो डाँडाबाट चाहिँ बुटवल पनि अवलोकन गर्न सकिन्छ भनेर मैले एक दुईवटा भिडियोहरूमा देखेको थिएँ। अनि हाम्रो अगाडि हुनुहुन्छ टासी भाइ, अनि यतातिर हिमालहरू, अरुण वरुण के के भन्छ अरे, मलाई एक्ज्याक्टली नाम थाहा छैन, सो सरी मिस्टेक हुन गयो भने। अनि हेर्न सक्नुहुन्छ सनराइजको टाइम अति नै बबाल देख्छ ठाउँहरू, रमाइलो। सो
हाम्रो ट्याक्सी भाइ सेल्फी हान्दै हुनुहुन्छ यतातिर। अनि यता अर्को बाटो छ, यता तल्लो बाटो, यो चाहिँ तमघास गुल्मीतिर जाने हो अरे। अनि यो तल चाहिँ तल स्याङ्जातिर जाने, पोखरा जाने बाटो, यो चाहिँ गुल्मी तमघासतिर जाने बाटो भनेर हिजो हामीलाई एउटा सानो भाइले बताउनु भएको थियो। अनि को ठाउँहरू, यो गाउँको नाम मलाई एक्ज्याक्टली थाहा छैन। तलतिर पनि गाउँ रहेछ है, एकदम रमाइलो रहेछ गाउँ चाहिँ। यो डाँडाबाट चारैतिरको भ्यू लिन सक्ने रहेछ, त्यही भएर यहाँनिर चाहिँ एउटा रिसोर्ट अथवा ऊ भयो भने चाहिँ बवाल चल्छ होला। तर यो सरकारी जग्गा पनि हुनसक्छ, त्यही भएर नबनेको होला सायद सम्भवतः अहिलेसम्म। घरहरू पक्की बिल्डिङहरू बनेको रहेछ। यहाँनिर एउटा टेम्पल पनि रहेछ। अनि जस रमाइलो छ ठाउँ चाहिँ, बबाल रमाइलो छ। हाम्रो गाइजहरू त पुगिसक्यो है। ओ गाइज, जस आजको दिन रमाइलोसँग बित्छ होला। हामी अब यहाँबाट उसमा जान्छौँ, के भन्छ, रानीमहल, पाल्पा रानीमहल जाने पनि प्लान भइराखेको छ। एक्ज्याक्टली अब सबैजना जाने सल्लाह त भएको, फेरि पनि एकचोटि सल्लाह गर्नुपर्ने हुन्छ। गयो भने रानीमहल पुगेर हामी फर्किन्छौँ। म आएको बेलामा एकचोटि पुगेरै फर्क्यो भने राम्रो हुन्छ होला। सो गाइज, हामी अब ब्याक हुन्छौँ है। यहाँको भ्यू पोइन्ट हेऱ्यौँ, गाउँको नाम ठाउँको नाम थाहा नभएर अलिकति गाह्रो हुन्छ, त्यही भएर यहाँको एकजना लोकल गाइडलाई लियो भने अलिकति सजिलो हुने रहेछ हामीलाई। ठाउँ मात्रै यसो भ्यू मात्रै हेऱ्यौँ, त्यति हो। यहाँ के छ कसो छ भन्ने कुरा हामीलाई केही थाहा नै छैन। सो त्यही भयो है त। गाइज, अब चाहिँ हामी ब्याक हुँदैछौँ। यो सेल्फी डाँडा भन्छ कि लभ डाँडा भन्छ कि के के भन्छ, जे जे भने पनि यही ठाउँ हो, यहाँको मेन भ्यू पोइन्ट।
6 जनाले सेयर गर्ने कि एउटा भिडियो रिक्वेस्ट गरेर 50 जनाले त ए मास्क खस्यो।
अनि त्यही हो। सो गाइज, अरू सम्धि छ यहाँ, ह्यान्डसम सम्धि।
बाइकको चाबी हेर्नु पऱ्यो फेरि, अहिले
अनि अरू भन्ने कुरो यस्तै हो। अब हामी यहाँबाट रानी महल हिँड्दैछौँ, रानी महल जान्छौँ। रानी महलबाट चाहिँ back to Butwal.
Hello James sir,
Hello hello, good morning, good morning. 4:30 बजे गुड मर्निङ गरेर अहिले फेरि गुड मर्निङ अरे क्या केटाहरूको गुड मर्निङ पनि 4 बजी हुन्छ।
क्रान्ति जसरी हाँस्छ
सो
सबै गुड मर्निङ क्या बिहानदेखि भनेको छ होइन,
स्वामी विवेकानन्द,
त्यस्तै हो,
फेरि गुड मर्निङ। को आनन्द?
स्वामी विवेकानन्द जसरी हाँस्छ।
त्यही हो। अब है हामी अगाडि लाग्छौँ।
जेम्सन सर, हामी चाहिँ पाल्पा अब।
Hello Jason sir, good morning.
Good morning. Love day, love day, love day, love डाँडा।
अब लाग्छौँ यहाँबाट, नयाँ भिडियो गर्दैछौँ। हाम्रो रोयल इनफिल्ड दोस्त यतातिर छ, अनि TVS Apache होइन, TVS हो अपाचे यतातिर, अनि हाम्रो केटिएम डुके यतातिर, केटिएम डुके।
TVS RR RR
अनि अब हामी चाहिँ अब थोरै तलसम्म गएर नास्ता पानी गर्छौँ।
को मालिक पनि तलसम्म।
यो ठाउँलाई के भन्छ दाइ?
यो बतासे डाँडा,
बतासी डाँडा। अनि यसलाई त अहिले त
लभ डाँडा पनि भन्छ।
लभ डाँडा माथि
लभ डाँडा भन्दो रहेछ त हो।
यहाँनिर कतिको जोडी आउँछ त दाइ?
हजुर,
कतिको जोडी आउँछ यहाँ?
जोडी
लभ डाँडा त भन्यो, लभ गर्न कतिजना आउने रहेछ?
त्यो त खासै आउने।
खासै आउँदैन।
श्रीनगर अनि यो लभ डाँडा अनि रानीमहल, त्यही हो।
ए यति हो दाइ।
अनि ओम डाँडा।
अनि पाल्पा चाहिँ किन भनेको ठाउँको नाम किन पाल्पा राखेको खास थाहा छ
त्यो त थाहा भएन।
तपाईँलाई? थाहा छैन? तपाईँको नाम भनिदिनु न।
हाम्रो नाम नमाज दिन।
नमाज दिन। यहाँ घुम्न आउने मान्छेलाई तपाईँले यसो यताउता ठाउँको घुमाइदिनु भन्नुभयो भने घुमाइदिनुहुन्छ?
घुमाइदिन्छ।
ए ल है त, तपाईँलाई यदि यो टोपी लाएर घुमाइदिनुहुन्छ दाइले होइन, सलक्क लाएर।
टोपी लाएर घुमाइदिन्छ हामी, उहाँ दाइले टोपी लाएर, यो टोपी लाएर घुमाइदिन्छ।
ल दाइ धन्यवाद है।
ल ल ल ल।
ल।
फाइनली फेरि पनि खाजा खानु आइपुग्यो। के विधि कालो देखेको, अलिअलि पाउडर घस्नु पर्ने रहेछ, धेरै कालो भइसक्यो हिमाल पहाड तराई गरेर। सो हामी अहिले ठ्याक्कै चिया खाने ठाउँमा, खाजा खाने ठाउँमा आइपुग्यौँ। हामी पार्किङ स्पटमा छौँ। सो हल्का ब्याकग्राउन्डमा अति बवाल भ्यू देखिरहेको छ, त्यो पनि देखाइदिन्छु है त। हाम्रो रोयल इनफिल्ड अघि एकछिन राइड गरेँ, त्यस मजै आउँदो रहेछ। टासी भाइ त्यतिर होइन। अनि अब हाम्रो खाजा खाने ठाउँ यता लागौँ। अनि सन्दीप दाजुले पुरा जुत्ता धुँदै हुनुहुन्छ। मेरो चाहिँ अति ढुटो भइसक्यो, तै पनि धोएको चाहिँ छैन, धुने मुड पनि छैन है। अनि हाम्रो दिदीको होटल यहाँ। दिदी आजको ताजा त बनाएछ नि दिदी?
हाम्रै लागि हो।
ल ठिक छ, ताजा ताजा होइन, सर्लक्क लगाएर।
ताजा ताजा हरियो गाजा।
यतापट्टि किचन, यतापट्टि दिदीको डल्लो पाक्दैछ, यो साग पनि पाक्ने रहेछ, मिठो अर्ग्यानिक। हाम्रो यहाँ दिदीले पकाउँदै हुनुहुन्छ एक दुई दिन। के पकाउँदै हुनुहुन्छ दिदी?
यसमा के झोल बनाइदिउँ कि रस राखौँ कि त्यत्तिकै ग्रेभी जस्तो?
ग्रेभी वस्तु बनाइदिनुहोस्। हजुर है दिदी,
हस् ल, लसुन प्याज नखाने भनेर त्यत्तिकै बनाइदियो नि।
मर्निङ होस्। हजुर हजुर, ग्रेभी जस्तो बनाइदिनुहोस्। हाम्रो सम्धि यतिको सर्लक्क हाम्रो गाइजहरू छ।
हामीले त हामीले धर्म कर्म पनि गर्छौँ बाबु है। अब एउटा
सही रहेछ सेल, हेर्दै खाउँ खाउँ लाग्ने सेल छ है।
व्यवसायले गर्दा सबै कुरो गर्नुपर्ने, नभए पनि खान्न मर्ने मान्छेलाई हामीले कहिल्यै उ हुँदैन।
सही छ सेल चाहिँ, अति बवाल सेल क्या, खाउँ खाउँ लागिसक्यो अहिले। अब एकछिनमा हामी फेरि बतासे डाँडामा, हाम्रो भाउजूको होटलमा कोही यहाँ बतासे डाँडा पाल्पा तानसेनमा घुम्न आयो भने बतासे डाँडा चाहिँ नछुटाउनु होला।
बतासे डाँडा भाउजूको होटलमा भन्नु न। हजुर हजुर, बतासे डाँडा भाउजू होटलमा बस्न खानाको व्यवस्था,
लजिङ फुटिङ सबैको व्यवस्था छ, मिलाएर गरिदिनुहुन्छ नि दिदी?
सब व्यवस्था।
ल जेन्सन भ्लग हेरेर आउनेहरूलाई हल्का अलिकति डिस्काउन्ट पनि गरिदिनुहुन्छ दिदीले होइन?
हस्, एकदम मिलाएर बाबु गरिदिन्छु, केलाई नगर्ने बाबु।
ल ठिक छ, हस् दिदी, धन्यवाद दिदी।
फेरि सबैलाई प्याज हालेर ल्याइदिनु होला नि फेरि।
होइन होइन, उहाँ होइन, बाइकवाला
के राम्रो बनाएको, के राम्रो बनाएको, नखाए नि खाउँ खाउँ मन लागेको, छ्यापै ब्रेक लाग्यो पाल्पाको तानसेनमा टुडु।
है। गाइज अब चाहिँ हामी नास्ता पानी गर्न लागेको छौँ। सो के के छ देखाउँछु है त।
ए
चना,
तपाईँले त्यहाँ छ छुट्टै हो।
यहाँ सेल, त्यहाँ अन्डा आइपुगेको छ।
यो चिया बाबुको भागै
दिदी मिल्छ भने तातो पानी ल्याइदिनुहोस् न
ओके, तपाईँहरूको अन्डा खिच्नुहोस् अब।
तातो पानी है।
थोडा।
एकदम
सही हुन्छ।
तातो पानी त छुटाउने भएन नि।
तातो पानी ल्याइदिनु न, ल्याइहाल्नुहोस् त, खाइहाल्नु।
ल्याइदिए।
तातो पानी खाएको छैन मैले त।
ओ my God, last गर्मी छ जस्तो यार, सलक्कै रहेछ अहिले।
तातो पानी नखाएर मैले खान्न। तातो पानी ल्याउनु त हामी सबैलाई मन तातो पानी।
ठाउँमा
हेलो गाइज, नमस्ते तपाईँहरू सम्पूर्णलाई गुड मर्निङ रहेको छ।
ओके,
नमस्ते नमस्ते,
अहिले चाहिँ हामी पाल्पाको डाँडामा, बतासे डाँडामा चाहिँ एउटा होटेलमा चाहिँ हामी बिहानको खाजा लिन गइरहेको छ। यो पाल्पाको एकदम विशेष चिज भनेको चाहिँ सेलरोटी रहेको छ। तपाईँहरू पनि यहाँ आएर चाख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि भाउजूको होटेलमा है, भाउजूको होटेल भनेपछि यहाँ बतासे डाँडामा एकदमै फेमस हजुर।
भाउजूको होटलमा।
त्यसै कारणले गर्दाखेरि यहाँ आलु चना तपाईँहरूलाई के अरे चना तरकारी तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता सेलरोटी, सेलरोटी भनेको पाल्पाको एकदमै एकदमै चाहिँ के हो त विशेष चिज रहेको छ। तपाईँहरू पनि आएर चाख्नु होला।
चस्मा कहाँ राखेको छु मैले?
हस्, thank you everyone.
ए हस् हस् दिदी, भाउजूको होटल चाहिँ यता है गाइज, यता छ भाउजूको होटल यही हो। टक्क बतासे डाँडामा आयो भने यहाँनिर सम्पर्क गर्नु होला है त। अब हामी खान्छौँ।
चस्मा कहाँ राखेको छु मैले?
सम्झी कस्तो छ?
सबैजना हेर्नुहोस् त होला, अहिले चाहिँ सबैजना आयो। हेलो दाजु, टेम्पो सर, तपाईँ छुट्नु भएन नि main.
thank you thank you.
ल गाइज, अब चाहिँ खान्छौँ हामी।
अब चाहिँ हामी खाना स्टार्ट गर्न गइरहेको छौँ।
दिदीले तातो पानी पनि सर्भ गरिदिनु भएको छ।
पहिले तातो पानी खानुपर्छ हजुर। म चाहिँ यहीँ राख्नुहोस् हजुर, जति पनि।
धेरै धेरै धन्यवाद दिदी। भाउजूको होटल है, भाउजूको होटल नबिर्सिकन, भाउजूको होटल खाने बेला पनि भाउजूको होटल। यहाँ चाहिँ पाल्पा तानसेनको बतासे डाँडामा आएपछि भाउजूको होटल।
भनेपछि यहाँ एकदमै
थोडा चिसो पानी ल्याइदिनु त, अलिकति हाट रहेछ। ए ल
रोटी।
राख्नुहोस्।
ल गाइज, अब चाहिँ हामी खायौँ है त, खाएँ है त।
हाई।
जाडोमा लास्ट पिरो मिठो क्या। केटाहरूको फोटोग्राफी अति बवाल, सेल लास्ट मिठो है गाइज।
पाल्पाको चोली ढाका पछिको सबसे फेमस चाहिँ सेलरोटी है भाउजूको होटलको।
तातो पानी पिउँदैछौँ। तैँले सबै पानी भयो।
अनि भोलि मान्छे आउँदाखेरि भाउजूको होटल कहाँ भन्ने हेर्दै आउनु बोर्डै नदेखा।
देखाइसकेँ मैले अघि नै भाउजूको होटल भनिसकेँ,
लोकेसन एड गर्दैछु म।
लोकेसन एड गरिदिन्छु, नो प्रब्लम। अझ अहिले फोन नम्बरमा आएर राखिदिन्छु नि तलपट्टि, नभए भाउजूको। अब अलिकति फ्रीली खानुभयो, सो एकछिनपछि है त ब्याक हुन्छु।
पठाइदिनु दाइ, तपाईँलाई कस्तो लागिरहेको छ?
बिन्दास झकास झकास।
दाइको सपना पुरो भयो सबभन्दा अरूभन्दा नि। पाल्पा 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 भन्दैन नि।
Hope they won't shoot me down soon. They sing gonna sleep tonight. Try to catch me howling at the moon. Try to catch me howling at the moon. Try to catch me howling at the moon. Try to catch me howling at the moon.
नमस्ते आमा।
ल हाम्रो लजहरू छ बाबु, बस्न खाना व्यवस्था छ, आउनुहोस् आउनुहोस्।
दिदीको होटलमा के कस्तो छ सुविधाहरू लु हेरौँ त। हाम्रो रुम सुम होइन यताउता।
आउनुहोस् बाबु,
हस् हुन्छ
यही हो बाबु। अब पहिला कताबाट जाने, यताबाट आउनुहोस्।
हुन्छ।
ल
रुम चाहिँ सलक्क यस्तो छ है गाइस, सलक्क रुम, डबल बेड,
हजुर हजुर, यहाँ एट्याच यता छ, यो एट्याचहरू हो।
एट्याच बाथरुम हो।
यहाँ चाहिँ दिदीको भयो सलक्क लगाएर
एट्याच बाथरुम हो बाबु सबै हो।
हामीसँग तपाईँले भन्नु पऱ्यो कि हामीसँग यस्तो छ यस्तो
आहा, गोदोको भन्दा राम्रो रहेछ गोदो।
हामीसित छ बाबु।
के अरे बाथरुम
सुविधा छ बाबु, अब बस्न ओर्नलाई आनन्द छ।
बाथरुम
अब रुमहरू पनि धेरै महँगो छैन, खाना बस्नको राम्रो व्यवस्था गरिन्छ आएको गेस्टहरूलाई। हजुर।
जस्ट ठिक रहेछ।
हेलो गाइस, एकदम राम्रो रहेछ पाल्पाको भ्यू देख्न पनि पाउँदो रहेछ यहाँबाट।
जस्ट बबाल भ्यू पनि देख्दो रहेछ। भनिदिनु त दाइ यता।
तपाईँको यो चाहिँ तानसेनको तपाईँको यो माथिको डाँडा रहेछ होइन, हाइट एकदम हाइट भएको डाँडा होइन। यो तपाईँको चाहिँ यो चाहिँ यहाँबाट चाहिँ तपाईँको एकदम लास्ट स्टेसन रहेछ। तलतिर बस्नुभन्दा हजुरहरू होइन आउनुभयो भने माथि लास्ट टपमै बस्नु होला। टपमा बसेपछि तपाईँको बिहानै उठेर होइन एकदम हिमालको भ्यूहरू चाहिँ देख्न पाउँछ होइन, अनि माथि डाँडाहरूको अवलोकन गर्न पाउँछ। हामी अहिले बिहान गएर आएको हौँ, धेरै राम्रो छ होइन, एकदम रमाइलो घमाइलो भइरहेको छ तपाईँको। अनि फेरि यो तल कुहिरोले पनि एकदम टमक्क बसिरहेको हुन्छ होइन, अनि पुरानो घरहरू पनि राम्रो देख्दो रहेछ, एकदम राम्रो रहेछ यो ठाउँलाई होइन। यो ठाउँ चाहिँ धेरै रमाइलो रहेछ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम धेरै रमाइलो घमाइलो भइरहेछ मलाई चाहिँ होइन। एकदमै मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ यहाँ आउनु थियो होइन, एकदम सक्सेसफुल भएको छ आज। म चाहिँ धेरै एकदम होप लिइरहेको छु कि एकदम भित्रैदेखि खुसी भइरहेछ मनमा तनमा होइन। एकदम रमाइलो चाहिँ एकदम एकदम रमणीय ठाउँ रहेछ यो होइन। अब डाँडाबाट चाहिँ पुरै देखिन्छ हजुर। हामी चाहिँ अहिले यो होटेलमा छौँ, हामी बसेको होटेलमा यो होइन, हामी उतापट्टि बसेका थियौँ, यो होटेलमा चाहिँ अहिले आएको यो तातो पानी हाल्यो खाजा खाना होइन, धेरै रमाइलो रहेछ होइन गाइस। अब तपाईँहरू आउनुभयो भने तल नबसिकन माथि, अनि ऊ त्यो चाहिँ लभ डाँडा भन्दो रहेछ है, लभ डाँडा कहाँ हो भनेर सोध्नुभयो भने ठ्याक्कै माथि हो भनेर भन्नुहुन्छ। अनि लभ डाँडामा आएर बस्दा चाहिँ धेरै राम्रो पर्छ। अनि जोडीहरू आए पनि लभ पर्न सक्छ है तपाईँको, लभ डाँडा आएर लभ चाहिँ पर्न सक्छ कि अभियसली, किनभने तपाईँको एकदम रमाइलो ढमाइलो छ ठाउँ होइन, टक्क गर्लफ्रेन्डहरूले देखाउने यताउता देखाउने, अनि अभियसली लभ पऱ्यो तपाईँहरूको। Good luck.
Finally हाम्रो बतासे डाँडाको आजको घुमाइ चाहिँ यहीँ सक्छ। सो यो बतासे डाँडा अब लभ डाँडा जेसुकै भनोस्, अब यो भ्यू पोइन्ट अथवा जेसुकै पाल्पाको तानसेन भन्ने ठाउँको हाम्रो यो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। सबैलाई बाई बाई है त, बाई बाई बाई, ल बाई।